महत्वाकांक्षी सामाजिक सुरक्षा योजना राम्रो भए पनि रोजगारदाता कम्पनी र कामदारहरूको अनिच्छाका कारण अगाडि बढ्न सकेको छैन। सरकार, रोजगारदाता र ट्रेड युनियनको संयुक्त सहमतिबाट कार्यक्रम आए पनि कार्यान्वयनमा आउन रोजगारदाताहरूले आनाकानी गरिरहेका छन्। मजदुरहरू भने सामाजिक सुरक्षा कोषमा सूचीकरणको काममा विलम्ब गर्न नहुने बताउँछन्। जीफन्डका अध्यक्ष विनोद श्रेष्ठले सामाजिक सुरक्षा कोषमा सहभागी हुन आफूले काम गर्ने संस्थालाई पर्याप्त दबाब दिन मजदुरहरूलाई आग्रह गर्छन्।
त्यही इतिहास नदोहोरियोस् भन्नका निमित्त अहिलेको 8.33% हामीले के गर्यौँ भने भन्दाखेरि मालिकको गोजीमा होइन, सामाजिक सुरक्षा कोषमा ल्याओस् भनेर हामीले भनेका थियौँ। सुरक्षित गर्नका निमित्त हामीले भनेका छौँ।
जीफन्ड अनुसन्धान निरीक्षण आयोगका अध्यक्ष विष्णु लम्सालले सामाजिक सुरक्षामा सहभागी भए श्रमिकहरूको भविष्य सुरक्षित हुने तर्क गर्छन्। त्यसैले सबै श्रमिक अनिवार्य रूपमा यो योजनामा सहभागी हुनुपर्ने उनको धारणा छ।
यो सामाजिक सुरक्षा चाहिँ नि तै तेरो अधिकार कुरो हो, तैँले प्राप्त गर्नुपर्छ भन्ने कुरो तपाईँले चाहिँ उसलाई ज्ञान पनि दिनु पर्यो, चेतना पनि दिनु पर्यो। त्यो लिने चाहिँ सिप पनि तपाईँले चाहिँ सिकाउनु भयो भने मात्रै हाम्रो यो चुनौतीहरू हामी पार गरेर जान सक्छौँ र हामी यो चुनौतीका पहाड पन्छाउन सक्छौँ।
नेपाल स्वतन्त्र होटल, क्यासिनो तथा रेस्टुरेन्ट मजदुर युनियनका वरिष्ठ उपाध्यक्ष वंशी भट्टराईले श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषको बारेमा राम्रो जानकारी नभएका कारण समस्या परेको बताउँछन्।
स्थानीय युनियनले एग्रिमेन्ट गरेर उनीहरूको सेवा सुविधा बचाइराख्ने वातावरण तलकै युनियनले बनाएर सामाजिक सुरक्षामा जाऊ भनेर त हामीले स्पष्ट भनेका छौँ। यहाँ कुनै दोधार बन्नुपर्ने कुरै छैन। कसरी जाने, हाम्रो त्यो के गर्ने भन्ने नै होइन। व्यवस्थापनसँग हाम्रो खाइपाई आएको बचाइराख्ने एग्रिमेन्ट गर्ने, बाँकी 31%को उता गएर ठोकिदिने, सिद्धिको त।
सामाजिक सुरक्षा कोषमा श्रमिकहरूको सहभागिता सुनिश्चित गर्न सबै पक्षको पहल आवश्यकता रहेको सरोकारवालाहरू बताउँछन्। सबै श्रमिकलाई सहभागी बनाउन के कारण बाधा भइरहेको छ, त्यसको पहिचान गरी सामाजिक सुरक्षा योजनालाई प्रभावकारी बनाउन सरकारले पहल गर्नुपर्ने देखिन्छ।